भ्याट ट्याक्सको कुरा छ, त्यसले चाहिँ के व्यवसायिकहरू फेरि मारमा छन्। वार्डबाट करको सुरु, वार्डमा कर तिर्नुपर्छ, नगरपालिका या गाउँपालिकामा कर तिर्नुपर्छ, अर्को प्रदेशमा कर तिर्नुपर्छ र आन्तरिक राजस्व कार्यालयमा पनि कर तिर्नुपर्छ ट्याक्सको हिसाबले। बिर्तामोडलाई त्यहाँ चाहिँ नगरपालिका घोषणा गर्ने काम ढिलो भयो। तथापि पनि म राम्रो काम गरिरहन्छु। राम्रो काम गर्दै गर्दा राम्रो काम गर्ने मान्छेलाई व्यवसायिकहरूले फेरि पनि त्यो चाहिँ आफ्नो ठाउँमा लिन्छन् भन्ने मेरो बुझाइ छ।
नमस्कार, यहाँलाई स्वागत छ हाम्रो खबरको नयाँ एउटा अर्को भिडियोमा। यहाँलाई थाहा नै छ, कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक लगायतका विभिन्न क्षेत्रका बारेमा चर्चा गर्ने गर्छौँ। हो, आज म आर्थिक विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आज म कार्यक्रममा नेपालको पूर्वी क्षेत्रको, यसमा पनि खास गरी मेची अञ्चलको उद्यम व्यवसायको बारेमा चर्चा गर्नेछु। आज मसँग हुनुहुन्छ झापाको बिर्तामोड उद्योग बाणिज्य सङ्घका अध्यक्ष कुमार भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यहाँ झापा बिर्तामोड उद्योग बाणिज्य सङ्घको अध्यक्ष, के छन् त्यस भेगका उद्यम व्यापार व्यवसायको स्थिति यतिखेर के छ?
खास गरी बिर्तामोड आफैमा पूर्वको पर्यटन प्रवर्धन, त्यसपछि व्यावसायिक हबको निमित्तमा अत्यन्त पछिल्ला दिनमा उदयमान सहरको रूपमा मान्दै आएका छौँ र करिब करिब बिर्तामोड नगरपालिकाभित्र 10,000 भन्दा बढी व्यावसायिकहरूको बसोबास छ। पछिल्ला दिनमा नगरपालिका हुँदा बिर्तामोड अनारमुनि, चारपाने र गरामुनिको भूगोललाई एउटा आधार बनाएर नगरपालिका बनाउँदै गर्दा त्यहाँ 2,50,000 भन्दा मान्छे, 2,50,000 भन्दा बढी मान्छेको जनसङ्ख्या हुँदै गर्दा 10,000 भन्दा बढी व्यावसायिकहरू छन्, जसले गर्दा इलाम, पाँचथर, ताप्लेजुङ र पूर्वी नाका काँकरबिटादेखि सिक्किम, दार्जिलिङ, होइन, अब आसाम, गुवाहाटी, शिलाङ र बङ्गलादेशसम्मका मान्छेहरूको यहाँ त्यहाँ आदान प्रदान र त्यहाँको सेन्टर भूमि भएको हुनाले अहिले पछिल्ला दिनमा चाहिँ बिर्तामोड पूर्वकै भन्छु म, प्रदेश नम्बर 1 कै एउटा उदयमान सहर र व्यावसायिक हबको निमित्तमा प्रस्तुत भइरहेको देखिन्छ।
हजुर, अनि मैले सोधेको थिएँ यहाँलाई, के छ स्थिति त्यहाँको उद्यम व्यापार र व्यवसायको? यहाँले भन्नुभयो धेरै क्षेत्रलाई ओगटेको छ त्यसले, होइन?
हो, त्यसको स्थितिको कुरा गर्नुपर्दा त्यहाँ अहिले खास गरी कस्तो छ भने काठमाडौँमा भएका धेरै ब्याङ्कहरूको त्यहाँ चाहिँ सुरुवात भएको छ। ठुला ठुला सहकारीहरू छन् जो नेपालमै चिनेका, नेपालमा दोस्रो सहकारीको रूपमा रहेको सहकारी त्यहाँ छ। त्यहाँ काठमाडौँमा भएका ब्याङ्कहरू मलाई लाग्छ एउटा दोडादेखि बाहेक सबै ब्याङ्कहरू त्यहाँ छन् र ठुला ठुला मेडिकल कलेजहरू अहिले पछिल्ला दिनमा मेडिकल कलेजको पनि सुरुवात भएको छ। अस्पतालको रूपमा त्यति नै मात्रामा अगाडि आइरहेको छ र सबै क्षेत्रलाई ओगटेर बिर्तामोडको अब राजनीतिक कारणले, आर्थिक कारणले, व्यावसायिक कारणले र समग्र सोसाइटीको हिसाबले बिर्तामोडको सम्भावनालाई फेरि नकार्न सकिँदैन। तथापि पनि पछिल्ला दिनमा सरकारले जुन दृष्टिकोण आफ्नो अर्थनीति र कर, भ्याट, ट्याक्सको कुरा छ, त्यसले चाहिँ के व्यवसायिकहरू फेरि मारमा छन्। यो कुरालाई पनि सरकारले ध्यान पुर्याइदियो भने, सरकारले मद्दत गरिदियो भने
जस्तो एउटा कुरा, जस्तो बिर्तामोडमा ठुलो कारोबार हुन्छ, एउटा हब हो बिर्तामोड है, पूर्वकै हब यहाँले भनिसक्नुभयो।
हो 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 हो
मैले सोध्न खोजेको चाहिँ के भने त्यहाँ सम्भावना के छ यो व्यापार व्यवसायदेखि बाहेक उद्यमहरूको?
त्यहाँको कस्तो सम्भावना छ भने चाहिँ चारबाट उँभो लागेपछि 30 मिनटमा त्यहाँ कन्याम भन्ने अत्यन्त धेरै पर्यटनको हिसाबले देखिएको बडो रमणीय ठाउँ छ। श्री अन्तु ठ्याक्कै बिहानै सूर्यको उदय हुने ठाउँ, त्यही बिर्तामोडबाट नजिकै 40-45 मिनटमा पुग्ने ठाउँ छ। इलाम आफैमा पर्यटनको हिसाबले सम्भावना पुगेको सहर भएको हुनाले इलाम, पाँचथर, ताप्लेजुङका मान्छेहरू बिर्तामोडसँग कनेक्सन भएको कारणले त्यहाँको पर्यटन प्रवर्धनको निमित्तमा सरकारले आफ्नो दृष्टिकोण र ठिक ढङ्गले गर्यो भने पूर्वको मात्रै नेपालको पर्यटन क्षेत्रको एउटा चाहिँ बलियो हबको रूपमा चाहिँ बिर्तामोड अथवा प्रदेश नम्बर 1 को इलामलाई पनि मान्न सकिन्छ, जसको मद्दत र त्यसको सुरुवातको बाटो चाहिँ बिर्तामोड हुन्छ, जसका व्यावसायिकहरू, सामाजिक अभियन्ताहरू, होइन, सुखमा रमाउने मान्छेहरूले त्यहाँबाट पर्यटन प्रवर्धनलाई अगाडि बढाउनको निमित्तमा महत्त्वपूर्ण भूमिका निभाउने कुरा चाहिँ बिर्तामोडका सोसाइटी, बिर्तामोडको नागरिक समाज सबैको एउटा धारणा बनेको पाइन्छ।
एउटा कुरा यहाँले भनिहाल्नुभयो, समस्याकै रूपमा नै जस्तो देखियो, अलिकति करको कुरा, सरकारी दृष्टिकोणको कुरो यहाँले राख्नुभयो।
हो,
के हो खास त्यहाँको व्यापार व्यवसायलाई चाहिँ अप्ठ्यारो परेको कुरो?
पछिल्ला दिनमा कस्तो छ भने अहिले सरकारले कर चार प्रकारले लिने सुरुवात गरेको छ। जस्तै कर तपाईँको कस्तो छ भने वार्डबाट करको सुरु, वार्डमा कर तिर्नुपर्छ, नगरपालिका या गाउँपालिकामा कर तिर्नुपर्छ, अर्को प्रदेशमा कर तिर्नुपर्छ र आन्तरिक राजस्व कार्यालयमा पनि कर तिर्नुपर्छ। ट्याक्सको हिसाबले मान्छेहरूले कर तिर्दा तिर्दा उसको आम्दानीको स्रोत चाहिँ कम हुन्छ। करको स्थिति चाहिँ बढी भएको हुनाले व्यावसायिक होस् या नागरिक समाज, कृषिमा काम गर्ने मान्छेहरू यो कुराबाट पीडित छ। तथापि पनि सरकारले आर्थिक समृद्धिको निमित्तमा देशलाई लाने कुरा, आर्थिक समृद्धि सरकारको स्लोगन भएको हुनाले पछिल्लो दिनमा यो चाहिँ प्रदेशको निरन्तरता, यसको प्रयासको कामको हिसाबले पनि करलाई हामीले चाहिँ एउटा आधार बनाएर विकास निर्माण, डेभलपको काममा लाने भन्ने सरकारका अभियन्ताहरू, गाउँपालिकाका अध्यक्ष अथवा चाहिँ सरकारसँग जोडेका मन्त्रीहरूको धारणा भएको हुनाले पछिल्ला दिनमा व्यावसायिकहरूले केही छुट मानेर त्यसलाई चाहिँ सहज बनाएर पनि केही समय चाहिँ हामीले तिर्नुपर्छ भन्ने बुझाइ पनि छ। तथापि पनि अहिले व्यावसायिकहरू र कृषिसँग जोडेका मान्छेहरू ट्याक्सको कारणले केही पीडित चाहिँ भएको मैले पाएको छु।
यहाँ सङ्घमा आउनुभएको 2 वर्ष बितिसकेको छ, यहाँले के गर्नुभयो त त्यस्तो राम्रो काम ताकि तपाईँ पनि सन्तुष्ट हुनुहुन्छ त्यो कामदेखि?
हो। बिर्तामोड उद्योग बाणिज्य सङ्घको अध्यक्षमा म निर्वाचित भएको 2 वर्ष भयो। 2 वर्षको दरमियानमा मैले आफूले भ्याएसम्म धेरै कामहरू गरेर गर्ने प्रयास पनि गरिरहेको छु। सर्वप्रथम त मैले बिर्तामोड उद्योग वाणिज्य सङ्घको गरिमा, त्यसको छविलाई उच्च राख्नको निमित्तमा र पर्यटन प्रवर्धनलाई पनि अगाडि बढाउन र बिर्तामोडको सोसाइटी, बिर्तामोडको माटोलाई, बिर्तामोड मात्र भएन झापाको गरिमालाई उठाउनको निमित्तमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको अत्यन्त ठुलो औद्योगिक महोत्सव भर्खरै लगायौँ हामीले, जो 13औँ दिनसम्म लगायौँ, जसले त्यहाँ मलाई लाग्छ 25 करोडभन्दा बढीको व्यापार भयो र त्यहाँ करिब करिब नेपालका चर्चित सबै कलाकारहरूले आफ्नो प्रस्तुति दिएका छन् र हरेक दिन त्यहाँ पहिलो, दोस्रो, तेस्रो, पाँचौँ दिनसम्म 10-15 हजार मान्छेहरूको चाहिँ आउने जाने हुन्थ्यो भने जब सातौँ दिनदेखि 13औँ दिनसम्म चाहिँ 40-50 हजार मान्छेहरूले त्यहाँ चाहिँ अवलोकन गरे र अवलोकन गर्दै जाँदा त्यहाँ टिकट काटेर मात्रै मान्छेहरूले 1 लाखभन्दा बढी मान्छेहरूको टिकट काटेर त्यहाँ अवलोकन भयो भने टिकट नकाटी बेलुकाको अवस्थामा हो भने हरेक दिन 40-50 हजार, 20 हजार, 30 हजार मान्छेहरूले त्यहाँ चाहिँ साङ्गीतिक प्रस्तुति हेर्थे। त्यहाँ चाहिँ कस्तो थियो भने अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको भन्दै गर्दा भारत, पाकिस्तान, बङ्गलादेश होइन र श्रीलङ्कासम्मका व्यावसायिकहरूले आफ्ना स्टलहरू राखेका थिए। त्यहाँ यति मात्र थियो कि करिब 150 प्रकारका सामग्रीहरू स्टल राख्दै गर्दा 252वटा स्टल हामीले राखेका थियौँ। 150वटा चाहिँ विभिन्न प्रकारको स्टलमा सामान हुँदै गर्दा पश्चिमको यो मार्सी चामलदेखि लिएर त्यहाँ 150 प्रकारको स्टल राख्दै गर्दा पाकिस्तानको लेदरदेखि लिएर दिल्लीको फुडको आइटमहरू अनि पश्चिमको चाहिँ जुन मार्सी चामलदेखि लिएर हरेक खेलाउनाहरू नयाँ पर्यटनको निमित्त प्रवर्तन गर्नको निमित्तमा नयाँ नयाँ सामग्रीहरूको त्यहाँ स्टलहरू राख्दै गर्दा त्यहाँका झापावासी मात्रै होइन, इलाम पाँचथर ताप्लेजुङदेखि लिएर पश्चिमदेखिका मान्छेको, पूर्वका मान्छेहरूको आधा लाभान्वित भए
पुरै पूर्वका मान्छेहरू लाभान्वित भए होइन त त्यसमा? यो एउटा कुरो जस्तो यहाँले भन्नुभयो एउटा अन्तर्राष्ट्रिय स्तरको मेला मैले सम्पन्न गरेँ भन्ने यो एक नम्बर, यसमा तपाईँ धेरै सन्तुष्ट हुनुहुन्छ।
गरे एउटा हो। अत्यन्त म खुसी छु।
अब अर्को पनि भनिदिनुहोस् न।
दोस्रो कस्तो छ भने व्यावसायिकहरूको प्रवर्धनको निमित्तमा गर्दै गर्दा खास गरी भनिन्छ नि अब अहिलेको संविधानले पनि महिलाहरूलाई चाहिँ कानुनले नै एउटा सुरक्षा दिएको छ, कानुनले नै उनीहरूलाई चाहिँ उपमेयर दिँदै गर्दा त्यहाँका व्यावसायिकहरू महिलाहरूलाई चाहिँ महिला उद्यमीहरू बनाएर महिलाहरूको प्रवर्धनको निमित्तमा, महिलाहरूको उन्नति प्रगतिको निमित्तमा त्यहाँका कमिटीहरू बनाएर विभिन्न महिलाहरूलाई उनीहरूको व्यापार प्रवर्धनको निमित्तमा धेरै कार्यक्रमहरू हामी गर्थ्यौँ। सामाजिक रूपले भन्दै गर्दा ठुला ठुला अब चाडपर्व आयो भने तिज महोत्सवमा धेरै तिजका कार्यक्रम गरेर धेरै महिलाहरूलाई खुसी बनाउँथ्यौँ। महिला उद्यमीहरूलाई हामी सम्मान गर्थ्यौँ। महिलाहरूको प्रवर्धनको निमित्तमा, व्यावसायिक हक हितको निमित्तमा गोष्ठी ट्रेनरहरू ल्याएर सेमिनारहरू गर्ने गर्थ्यौँ। कर भ्याटका कुराहरू, ट्याक्सका कुराहरू जानकारीमूलक कार्यक्रम गर्थ्यौँ। जति छोरा मान्छेले पुरुषले चाहिँ व्यापार गर्छन्, अहिले हामीले एफएनसिसिआईमा पनि केन्द्रीय अध्यक्ष महिला भवानी राणा हुँदै गर्दा महिलाहरूले गर्न सक्छन्, महिलाहरू पनि व्यावसायिक रूपमा सफल हुन्छन् भन्ने हाम्रो चाहिँ स्लोगन छ बिर्तामोड उद्योग वाणिज्य सङ्घको। त्यस कारणले पनि हामीले चाहिँ पछिल्ला दिनमा महिलाहरूको उन्नति प्रगतिको निमित्तमा धेरै कार्यक्रम ल्याएर त्यहाँका व्यावसायिक महिलाहरू चाहिँ अत्यन्त खुसी भएका छन् र यो हाम्रो कार्यक्रम सफल बन्ने कुरामा दुविधा छैन।
हजुर, अब जस्तो अघि नै कार्यक्रमको सुरुवातमै यहाँले भन्नुभयो बिर्तामोडमा धेरै जनसङ्ख्या बढिरहेको छ भनेर है, तर के देखिन्छ भने नि बिर्तामोडमा अस्वाभाविक रूपले जनसङ्ख्या बढेको हो होइन, यो यथार्थ हो, अव्यवस्थित देखिन्छ कि, र यसलाई व्यवस्थित गर्न न सरकारी निकाय लागेको देखिन्छ न त तपाईँहरू जस्तो प्राइभेट क्षेत्र, निजी क्षेत्र नै त्यसमा लागेको देखिन्छ।
हो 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 हो।
किन त्यसमा चाहिँ तपाईँहरू चुक्नु भएको हो?
होइन, कस्तो राम्रो कुरा उठाउनु पर्यो, सुन्नु न। अब यो कुरा वास्तवमा उठाउनु पर्ने कुरा हो। बिर्तामोडमा हामी सामाजिक अभियन्ता होस् या राजनीतिक दल होस् अथवा सबैको कमजोरी छ भन्ने मेरो बुझाइ छ। यसको कारण चाहिँ के हो भने बिर्तामोडलाई त्यहाँ चाहिँ नगरपालिका घोषणा गर्ने काम ढिलो भयो। जसरी भद्रपुर नगरपालिका 2012-13 सालमा भयो, दमक नगरपालिका त्यति नै अगाडि भयो, 20औँ वर्ष इलाम भयो। तर बिर्तामोड यति ठुलो सहर हुँदै गर्दा भर्खरै नगरपालिका भएको छ। नगरपालिका भर्खरै भएको कारणले त्यसको माथिको केन्द्रको बजेट होस् चाहे आफ्नो आम्दानीको स्रोत कम पनि हुनसक्छ, तर त्यहाँको स्थानीय मान्छेहरूले, स्थानीय व्यापारीले होस्, स्थानीय सरकारले होस् अथवा त्यहाँका स्थानीय घरवालाले होस्, त्यसलाई दूरदृष्टि नराखेको भन्ने पनि म बुझ्छु। यसको लागि चाहिँ के छ भने सुरुमै त्यसको नाला सानो बनाइयो, सुरुमै बाटाघाटा साना भए, त्यसलाई संरचनाहरू भत्काउने कुरा कोही ठाउँ मन्दिर हुनसक्छ, कोही ठुल्ठुला घरहरू हुनसक्छन्, त्यसलाई भत्काउने काम गाह्रो छ। तथापि पनि अहिले पछिल्लो दिनमा सरकारले त्यहाँ तपाईँको बिर्तामोड नगरपालिकादेखि भद्रपुरसम्म दुई लाइनको बाटो बनाउँदै गर्दा धेरै घरहरू भत्काउने, त्यसलाई मुआब्जा दिने, दुईतिर ठुला ठुला ढलहरूको व्यवस्था गर्ने, साइडमा नालाहरू व्यवस्थापन गर्ने र पछिल्ला दिनमा चाहिँ सिसी क्यामेरा, त्यसलाई सुरक्षाको हिसाबले हामीले सिसी क्यामेराको अवधारणा पनि ल्याएका छौँ त्यहाँ बिर्तामोड उद्योग वाणिज्य सङ्घको सहयोगमा र खास गरी त्यहाँको स्थानीय प्रशासन, इलाका प्रहरी कार्यालयको प्रमुख भूमिका र उद्योग वाणिज्य सङ्घको सहकार्यमा हामीले त्यहाँ चाहिँ सिसी क्यामेरा पनि सुरक्षाको हिसाबले ल्याउँदै गर्दा व्यवसायिकहरूले करिब करिब अब चाहिँ पानी ट्याङ्कीको व्यापार पर सिलगढीको व्यापारले बिर्तामोडलाई प्रभाव पारेको छ। पहिला पहिला पूर्वको हङकङ बजार भनेर धुलाबारीलाई मानिन्थ्यो। पछिल्लो दिनमा अहिले बिर्तामोड त्यति नै मात्रामा आउँदै गर्दा अहिले काँकरभिट्टाबाट पारी नाका जुन पानी ट्याङ्की र सिलगढी छ, धेरै व्यापारीहरू उहाँ गएको छ। हामीले के आह्वान गरेका छौँ भने बिर्तामोडलाई अब राति 8 बजेसम्म व्यापार गर्नुपर्छ। व्यापार गर्नको निमित्तमा के हुन्छ भन्दा व्यापारीलाई विश्वासको वातावरण दिलाउनुपर्छ। व्यापारीलाई विश्वासको वातावरण दिलाउँदाखेरि सुरक्षा चाहिन्छ। सुरक्षाको निमित्तमा हामीले स्थानीय सरकार अनि त्यसपछि इलाका प्रहरी कार्यालय अथवा हामी उद्योग वाणिज्य सङ्घ र व्यापारीहरूको साझा दृष्टिकोण बनाएर करिब करिब चाहिँ बेलुका 8 बजेसम्म पसल खोल्ने। त्यसको लागि चाहिँ सिसी क्यामेरा सबै सहरमा, बजारहरूमा, तपाईँको चाहिँ बाटोघाटोमा सिसी क्यामेराको अवधारणा ल्याएका छौँ। त्यहाँ सयौँ सिसी क्यामेरा पनि छ, जोडिसकेका छ र भद्रपुर रोडको चाहिँ बाटो बन्दै गरेको हुनाले फेरि सिसी क्यामेराको निमित्तमा भर्खरै कार्यक्रम बनेको छ। त्यसको अध्यक्ष म आफै भएको हुनाले बाटो र त्यसको पोल गाड्नु पर्ने भएकोले हामी भदौबाट सिसी क्यामेराको अवधारणा पनि ल्याउँदैछौँ।
भनेपछि अब कहिलेदेखि 8 बजीसम्म बिर्तामोड खुल्छ त?
मलाई लाग्छ अब के छ भने अहिले विकासको क्रममा फेरि बिर्तामोड पछिल्लो दिनमा राम्रो भएर गएको छ, विकास देखिँदैछ। अब राजनीतिक सहमति, राजनीतिक एकता, कहिले कहिले राजनीतिभन्दा माथि उठेर पनि राजनीतिक हामी सामाजिक अभियन्ता, राजनीतिक दलका नेताहरू, स्थानीय सरकार र एउटा बिर्तामोड चाहिँ एउटा उत्कृष्ट पूर्वको सहर बनाउने, सामाजिक रूपमा होइन, यो व्यावसायिक रूपमा पनि हो। सामाजिक रूपमा एउटा धारणा, एउटा दृष्टिकोण हुँदै गर्दा व्यापारिक रूपमा पनि यसलाई चाहिँ हामीले पूर्वको एउटा उदयमान सहर बनाउनुपर्छ भन्ने कुरा यहाँका राजनीतिक दल, प्रशासन सबैको एउटा दृष्टिकोण बन्छ र बन्नको निमित्त धेरै छलफलहरू पनि गरिसकेका छौँ। मलाई लाग्छ हामी भदौ असोजबाट बेलुका 8 बजेबाट 8 बजीसम्म भनौँ न, 8 बजीसम्म व्यापार खोल्ने र व्यापारलाई चाहिँ अगाडि बढाउने भन्ने हाम्रो दृष्टिकोण हुँदै गर्दा व्यावसायिकहरू कस्तो हुँदो रहेछ भने बिर्तामोडमा बुधबारेको मान्छे, हल्दीबारीको मान्छे, बाहुनडाइको मान्छेहरूले पसल खोलेको हुन्छ र उनीहरूले चाहिँ सकेसम्म 6 बजी नै 5 बजी नै जानुपर्ने उनीहरूको बाध्यता पनि हुनसक्छ। तथापि पनि उनीहरूलाई हामीले के गरेका छौँ भने बिर्तामोडमा घर भएका, बिर्तामोडमै व्यापार भएका साथीहरू जो व्यापारीहरू हुन्छ उनीहरूले चाहिँ सकेसम्म 8 बजीसम्म खोलिदिनुहोस्, तपाईँहरूलाई हामी सुरक्षा दिन्छौँ, तपाईँहरूलाई सुरक्षाको प्रत्याभूति दिन्छौँ भनेर भनेका छौँ। उनीहरू यो कुरामा सकारात्मक छन्।
हजुर, अब अघि नै हामीले कुराकानीमा पनि भनिसक्यौँ, बिर्तामोड एउटा चाहिँ व्यापारिक हब हो, पूर्वकै ठुलो एउटा व्यापारिक नाका नै हो भनौँ न।
हो हो
पूर्वी पहाडी जिल्लाका सबै उत्पादनहरू त्यहाँ नै हुन्छ र खास गरी ठुलो नगदे बालीको रूपमा लिइन्छ अलैँची होइन, अदुवा, कुचो होला, अम्रिसो कुचो होला होइन, र लगभग चिया पनि हो।
हो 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 हो
तर कहिलेकाहीँ के देखिन्छ भने त्यसको ठुलो कारोबार हुने ठाउँ बिर्तामोडै हो, त्यहीँको व्यापारीहरू नै हुन् माथि गएर किन्ने या त्यहाँ किन्ने।
हो हो
तर कहिलेकाहीँ अलिकति व्यवस्थित भएको देखिँदैन। तर खास गरी किसानहरू भनौँ न, पहाडी जिल्लाका साना व्यवसायीहरू नै भनौँ, उनीहरूले कहिलेकाहीँ गुनासो गर्छन् कि हामीलाई हेरिएन, यो व्यवस्थित भएन भन्ने खालको कुरो। त्यतातर्फ चाहिँ के छ तपाईँहरूको? अहिले मैले भन्दै गरेका यी नगदे बालीहरू त तपाईँको बाहिर निकासी हुने कुराहरू हो, केहीले अप्ठ्यारो पार्दाखेरि पो कहिलेकाहीँ त्यस्तो स्थिति आउँछ कि के रहेछ भनिदिनुहोस् न।
हो। ठिकै छ प्रवीणजी, कस्तो छ भने बिर्तामोड उद्योग वाणिज्य सङ्घसँग त्यहाँका अलैँची व्यवसायी महासङ्घ नै केन्द्रीय कार्यालय नै बिर्तामोडमा छ है। त्यसपछि अम्रिसो, अर्को अब तपाईँको चाहिँ अब अदुवा, यी सब कार्यालयहरू बिर्तामोड, धुलाबारी यो सेरोफेरोमा हुँदै गर्दा हामीहरूले के भन्ने गरेका छौँ भने अहिले खास गरी यो कामको निमित्तमा व्यावसायिकहरूको मात्रै दोष छैन, सरकारी पोलिसी पनि जरुरी छ। सरकारी पोलिसी केही दिनमा, केही पहिला दिनको अवस्थामा गाह्रो अप्ठ्यारो भएको महसुस हुँदै गर्दा पहिला पहिला सेतो सुन भनिन्थ्यो, त्यसलाई डलरको रूपमा पनि मानिन्छ तपाईँको यो चाहिँ अलैँचीलाई होइन, एक प्रकारको सुनै भनिन्छ अप्रत्यक्ष रूपमा। पहिला पहिला 1 लाखसम्म चाहिँ त्यो अलैँचीको भाउ थियो, अहिले आएर 1 लाख मनको, एक मनको 40 केजी हुन्छ, 40 केजीको 1 लाखसम्म दाम थियो भने अहिले आएर 22,000 23,000 बढीमा 30,000सम्म घटबढको हिसाबले देखिन्छ।
1 लाख भनेको 40 केजीको मन भने एक मनमा 40 केजी हुन्छ होइन?
यसको कारण के भन्दा खास गरी भारतमा त्यसको उत्पादन सुरु भयो होइन। भारतमा यसको उत्पादन सुरु भइसकेपछि यो चाहिँ अलैँची भनेको चाहिँ भारत हुँदै अन्य मुलुकमा जाने चिज हो होइन, र नेपालको उत्पादन फेरि कम भयो, नेपालको उत्पादन कम, भारतको उत्पादन धेर, र निर्यातको निमित्तमा सरकारले फेरि अलैँची व्यवसायिकहरूको हुन्छ नि ट्याक्सको निमित्तमा फेरि गाह्रो अप्ठ्यारो अथवा त्यसको चाहिँ बढी मूल्य निर्धारण गरेको हुनाले अलैँची व्यवसायका साथीहरू बडो गुनासो गरेको हामीसँग पाइन्छ। तथापि पनि उनीहरूको प्रयास छ, उनीहरूको मेहनत छ, उनीहरूको चाहिँ आफ्नो जागरुकता छ। यसको केन्द्रीय कार्यालय नै तपाईँको बिर्तामोडमा छ। मलाई लाग्छ 28-30 जति लाग्छ, एक्चुअली भन्न सक्दिनँ, 25 देखि 30 जिल्लाको अलैँची व्यवसाय सङ्घका जिल्लाहरू उनीहरूले गठन गरेका छ कमिटीको साथीहरू होइन। समग्रमा कृषि क्षेत्रको कुरा गर्दै गर्दा अहिले पछिल्ला दिनमा इलाम, पाँचथर, ताप्लेजुङ, झापा र यता गएर तेह्रथुम, धनकुटा, यता तपाईँको शङ्खसभासम्म पनि त्यसको प्रभाव चाहिँ केन्द्रबिन्दु बिर्तामोडलाई मानिन्छ। र अहिले पछिल्लो दिनमा केही अलैँची व्यवसायी सङ्घका साथीहरूले त्यसलाई चाहिँ धुलो बनाएर औषधिको रूपमा चाहिँ प्रयोग गर्ने भनेर उनीहरूले बिर्तामोडमा फ्याक्ट्री पनि सुरु गर्न लागेको हामीले पाएका छौँ होइन। र कृषिको प्रवर्धनको निमित्तमा, अलैँचीको उन्नति प्रगतिको निमित्तमा अदुवा, अमृसो, कुचो यी सबै कुरालाई पछिल्लो दिनमा एउटा बिर्तामोडबाट त्यसलाई भारत, बङ्गलादेश विभिन्न ठाउँमा नाका दिन्छ र त्यहाँबाट लानको निमित्तमा व्यावसायिक केन्द्रीय हबको रूपमा फेरि बिर्तामोडै मानिन्छ। त्यसले गर्दा उनीहरूको कामको निमित्तमा फेरि बिर्तामोड उद्योग वाणिज्य सङ्घ सधैँ साझेदार हुन्छ। साझेदार भनेको सहयोगीको भूमिका, उनीहरूको उन्नति प्रगतिको निमित्तमा सहयोगीको भूमिका सदैव हुन्छ। फेरि
हजुर, अब यो त अलैँचीको कुरा भयो। जस्तो केही समय यता के देखिँदैछ भने पूर्वी पहाडी जिल्लामा चिया उद्यमी र चाहिँ किसान र मजदुर बीच तारतम्य नमिले जस्तो देखिन्छ है, हडताल भएको देखिन्छ। के हो यो खास कारण, कहाँनिर केले समस्या पऱ्यो, तपाईँलाई के लाग्छ?
हो, कस्तो लाग्छ भने मलाई चिया उद्यमीहरू झापामा पनि चियाको खेतीहरू त्यति नै मात्रामा छ र इलाम त चियाको जन्मभूमि नै भनिन्छ। इलाम पाँचथरमा पनि केही मात्रामा देखिन्छ, तर इलाम झापामा बढी चिया देखिन्छ। अब मजदुरहरू, लाखौँ मजदुरहरूले उनीहरूको चाहिँ केजीको हिसाबले उनीहरूले चाहिँ अब त्यो पत्ती टिप्ने उनीहरूको क्रम हुँदै गर्दा कोही बेला त्यो चियाको मूल्य घट्दा त्यही प्रकारले चिया फ्याक्ट्रीका मालिकहरूले त्यो चाहिँ मूल्य त्यो मजदुरहरूलाई घटाइदिने पनि देखिन्छ। उनीहरूको अब युनियन पनि छ, तर आन्दोलन भइरहेको देखिन्छ। तथापि पनि म के भन्छु भने चिया फ्याक्ट्रीका मालिकहरू उहाँहरू आफैमा सक्षम मान्छे हो, घाँसबास कपासको उहाँहरूलाई समस्या हुँदैन। तर चियामा काम गर्ने मजदुरहरू भनेको उनीहरू त्यसैमा निर्भर हुन्छ होइन। त्यसैमा निर्भर भएको हुनाले सदैव उनीहरूको आन्दोलनलाई, उनीहरूको उत्साहलाई मर्न दिनु हुँदैन भन्ने पनि हाम्रो बुझाइ छ। तर बेला बेला आन्दोलन हुन्छ, छलफल हुन्छ, वार्ता हुन्छ, वार्ताबाट त्यसलाई चाहिँ निकास निकालेर फेरि कामहरू चाहिँ आफ्नो बाटो लागिरहेको, सुरुवात गरिरहेको पनि देख्न पाइन्छ। यसको निरन्तर यो 10औँ वर्षदेखिको चलनै पनि हो यो।
यसलाई स्थायी रूपमा समाधान गर्न सकिँदैन?
यसको
यस्तो त्यो समाधानतर्फ लैजान तपाईँहरूको जस्तो उद्योग सङ्घ, वाणिज्य सङ्घहरूले केही पहल गर्न सक्दैन?
यसलाई स्थायी रूपमा समाधान गर्नको निमित्तमा चाहिँ खास गरी सरकारी पोलिसी नै जरुरी छ। सरकारी पोलिसी भनेको व्यावसायिकहरू एउटा पार्टमा छन्, उद्योगीहरू एउटा पार्टमा छन्, तथापि पनि ती मजदुरहरू छन् नि, मजदुरहरूलाई खुसी बनाउनको निमित्तमा त्यो चियाको मूल्य हुन्छ नि, चियाको मूल्यलाई बाहिर लाने क्रममा होस् वा नेपालमै बेच्ने क्रममा होस्, त्यो सरकारले अलिकति त्यसको मूल्य वृद्धि गरिदियो भने फेरि त्यो चिया उत्पादन गर्ने मालिकहरूले, फ्याक्ट्रीवालाले त्यसको भाउलाई चाहिँ उनीहरूको दर रेटलाई भनिन्छ नि, त्यसलाई चाहिँ उठाउन सकिन्छ।
हजुर।
तर सरकारले नै चियाको मूल्य कोही बेला सर्लक्कै तल पुग्ने कुरा र कोही बेला माथि हुने कुरा, यो कुराले गर्दाखेरि त्यो फ्याक्ट्रीवालाले पनि कोही बेला तल माथि गर्ने कुरा हुन्छ। यो सरकारी पोलिसी नै जरुरी हुन्छ जस्तो लाग्छ मलाई। फेरि सरकारी पोलिसी जरुरी हुन्छ
हजुर। अब जस्तो म अघि पनि कुरो फेरि दोहोरिन्छ, बिर्तामोड चाहिँ ठुलो एउटा हब हो, व्यापारिक नाका हो भन्ने कुरो त आइसक्यो।
हो।
म फेरि आउँछु, बिर्तामोडमा त्योदेखि बाहेक कुनै त्यस्ता खालका उद्योग कल कारखानाको सम्भावना देख्नुहुन्छ ताकि त्यो स्थापना हुन सक्यो भने राम्ररी सञ्चालन हुन्छ भनेर?
यस्तो छ, कस्तो छ भने बिर्तामोड अहिले पछिल्ला दिनमा काठमाडौँदेखि विदेशबाट, सिलगढीबाट होइन, बाहिरी एनआरएलका साथीहरू होइन, एनआरएलका साथीहरू अनि त्यसपछि अन्य उद्योगपतिहरूको अलिक बढी आकर्षण भएको पाइन्छ र त्यसको प्रभाव केही न केही दमकले पनि खिचेको चाहिँ छ फेरि पनि। तर पनि बिर्तामोड अब राजनीतिक हिसाबले केन्द्रबिन्दु होइन र नगरपालिका पनि भर्खरै भएको अनि सदरमुकाम पनि नजिकै भएको हुनाले त्यहाँ चाहिँ अहिले मैले अघि पनि भने मेडिकल कलेजको एउटा कुरा असाध्यै राम्रो कुरा आएछ, त्यसले बिर्तामोडको गरिमालाई उठाउँछ भन्ने मेरो बुझाइ छ। गरिमालाई उठाउँछ, मेडिकल कलेज छ। त्यसपछि त्यहाँ ठुला ठुला बोर्डिङहरू होइन, ठुला ठुला चाहिँ अब अहिले काठमाडौँमा भएको शिक्षाहरू चाहिँ त्यहाँ दिइरहेको पाइन्छ होइन, एजुकेसनको हिसाबले।
एजुकेसनको क्षेत्र
दोस्रो कुरा अस्पतालहरू पनि त्यत्तिकै मात्रामा अहिले बढ्दो छ। अहिले सरकारी अस्पतालभन्दा निजी अस्पतालमा मान्छेहरूको विश्वास पनि देखिन्छ र राम्रा राम्रा डक्टरहरू पनि बिर्तामोडमा तिनै अस्पतालहरूमा देखिन्छ होइन। त्यो सबै कुराले गर्दा त्यहाँ अहिले 5 स्टार लेभलको होटलहरू पनि सुरुवात भएको छ अहिले भर्खरै। अब मलाई लाग्छ बिर्तामोडमै त्यहाँ एउटा बनिरहेको छ जो दसैँबाट त्यसलाई लन्च गर्ने अनि धुलाबारीमा त्यत्तिकै मात्रामा चाहिँ 5 स्टारकै अर्को होटलको पनि सुरुवात गरिरहेछ। यी सबै कुराले गर्दा बिर्तामोडमा सम्भावनाहरू नभएको होइन। मलाई लाग्छ अब 2-3 वर्षमा
त के देखिन्छ त भनिदिनुहोस् न, त्यत्रो सम्भावना रहेछ र हामीले त माथिबाट हेर्दाखेरि अब प्रधानमन्त्री आफ्नो दमक क्षेत्रमा होइन त्यहीँको हुनुहुन्छ, झापाकै उहाँ हुनुहुन्छ र अलिकति फोकस बढी उहाँले दमकलाई गरेको हामी देख्छौँ।
हो
तपाईँ ठ्याक्क भनिदिनुहोस् न, बिर्तामोड उपयुक्त छ या दमक उपयुक्त छ उद्योग कोरिडोर बनाउनको लागि?
होइन, अब प्रधानमन्त्रीको जिल्ला भएको हुनाले प्रधानमन्त्री भनेको दमकको होइन, नेपालभरिको हो, मैले यो बुझेको छु। तथापि पनि उहाँको आफ्नो क्षेत्र भएको हुनाले कहीँ न कहीँ माया गर्नु त्यसलाई चाहिँ हामीले अस्वाभाविक मान्नु हुँदैन, स्वाभाविक पनि अन्यथा लिनु पनि हुँदैन।
अन्यथा लिनु भएन।
तर म के भन्छु भने बिर्तामोड अहिले ग्रोथको हिसाबले तपाईँका अन्य गतिविधिको हिसाबले असाध्यै धेरै तीव्र गतिमा गइरहेको छ। म के भन्छु भने अघि पनि मैले कुरा उठाएको थिएँ, बिर्तामोडबाट आधी घन्टा 30 मिनटमा कन्याम पुगिन्छ, 45 मिनटमा श्रीअन्तु पुगिन्छ, एक डेढ घन्टाको लेभलमा इलाम पुगिन्छ। जो मलाई लाग्छ संसारबाट सर हेर्दाखेरि कोही कोही बेला प्लेनमा हिँडिन्छ नि, हामी हिँड्दै गर्दाखेरि त्यो कन्याममा चाहिँ हेलिकप्टरमा चढेर हिँड्न पाए कस्तो हुन्थ्यो होला भन्ने कल्पना गर्दै गर्दा त्यस्तो ठाउँ छ त्यहाँ। त्यसलाई पर्यटन प्रवर्धन गर्नको निमित्तमा सरकारको आँखा दृष्टिकोण बन्यो भने मलाई लाग्छ बिर्तामोड मात्रै होइन, प्रदेश नम्बर 1 मात्र होइन, यो नेपालको पर्यटन प्रवर्धनको निमित्तमा त्यसले अत्यन्त ठुलो महत्त्वपूर्ण ठाउँ लिन्छ। जसरी अहिले हामी स्विजरल्यान्ड अथवा चाहिँ दुबई, थाइल्यान्ड विभिन्न भन्छन् नि मान्छे, ती मान्छेहरूले पनि यहाँ कन्याम यस्तो छ है, श्रीमन्त यस्तो छ है भनेर आउने वातावरण बन्छ भन्ने मेरो बुझाइ छ।
यहाँले यसो भनिराख्दाखेरि प्रधानमन्त्रीको गृहनगरमा एउटा चाहिँ झन्डै 3 अर्ब खर्च गरेर चाहिँ टावर राख्न लाग्यो, त्यो टावरको उपादेयता के देख्नुहुन्छ उहाँ यहाँ तपाईँ?
हो होइन, म त्यो विकास भन्ने कुरा गर्नुपर्छ। जहाँ पनि विकास जति गर्यो त्यति देश डेभलप हुन्छ र जति डेभलप भयो त्यति देशको आर्थिक समृद्धि हुन्छ भन्ने मेरो बुझाइ हो। तर झापा जिल्ला अथवा प्रदेश नम्बर 1 मा मैले फेरि पनि भन्छु, सम्भावना बिर्तामोडदेखि उत्तरी भेग नै हो। सो चारालीबाट उँभो लाग्दै गर्दा कन्याम, इलाम, पाँचथर र पूर्वको मात्र होइन, संसारका मान्छेहरूले अहिले पछिल्ला दिनमा पाथिभरा मानिन्छ नि हामी, ठुलो पाथिभरा, सानो पाथिभरा, ताप्लेजुङ, यो कुरा हामीले बिर्सिनु हुँदैन।
हजुर, ताप्लेजुङमा रहेको।
हामी हिन्दूसँग जोडिएका, हिन्दू रक्षाको निमित्तमा उभिने मान्छेहरू, नेपालीहरूको पहिचान, नेपालीहरूको चाहिँ गरिमा र पाथिभरा जुन छ, यो जसरी पशुपति यहाँ छ, जसरी चाहिँ अब जनकपुरको जानकी मन्दिर छ, त्यत्तिकै एउटा शक्तिको पीठको रूपमा हामीले पाथिभरालाई मान्छौँ होइन। त्यसलाई पनि हामीले चाहिँ पछिल्ला दिनमा सरकारले, स्थानीय निजी क्षेत्रले, नगरपालिकाले ध्यान पुर्याएर गरियो भने झापाको दमकको आफ्नो ठाउँ होला, तर नेपालको गरिमा, नेपालको पहिचान, नेपालको सुन्दरता, नेपालको पर्यटन प्रवर्धनको निमित्तमा त्यो भेगले नेपालको आर्थिक समृद्धिको निमित्तमा नयाँ उचाइ दिन्छ भन्ने हाम्रो बुझाइ छ।
हजुर, अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। यहाँलाई मेरो एउटा प्रश्न, 2 वर्ष भइसकेछ यहाँ अध्यक्ष हुनुभएको, अब 1 वर्ष होला बाँकी, के छ त इच्छा?
हो हो हो
अझै अध्यक्षमा बसेर सेवा गर्न मन लागेको छ कि मन लागिरहेको छ कि त्यस्तो सोच्नु भएको छैन अहिले?
होइन, अहिले मैले के गरिरहेको छु भने बिर्तामोड उद्योग वाणिज्य सङ्घको त्यसको माथिल्लो तल्ला छ, त्यसलाई हामीले सकिन्छ एसी सहितको अत्यन्त करिब करिब 700-800 मान्छेहरूले चाहिँ त्यहाँदेखि प्रोग्राम गर्न सक्ने हल बनाउँदैछौँ। भर्खरै हामीले त्यसलाई ठेक्का दिएर काम सुरुवात भइरहेको छ। बिर्तामोडको त्यो अतिथि सदनलाई हामीले चाहिँ के गरेका छौँ भने मजाको एउटा चाहिँ राष्ट्रिय लेभलकै गेट बनाउने भनेर तयारी गरिरहेका छौँ। उठ्ने कुरा त समयको कुरा हो, समय बलियो हुन्छ, मान्छे बलियो हुँदैन। मलाई लाग्छ समयले के माग्छ त्यो कथाले मागे अनुसार जाने हो। तर म सधैँ व्यवसायिकहरूको रक्षाको निमित्तमा, व्यवसायिकहरूको हक हितको निमित्तमा, सामाजिक अभियन्ताको रूपमा अनि त्यहाँका सबै दाजुभाइ तथा दिदीबहिनीहरूको मन मस्तिष्कमा बसेर निस्वार्थ भावनाले फेरि पनि मलाई लाग्छ उद्योग वाणिज्य सङ्घको अध्यक्ष म हुँदै गर्दा मैले एक कप चिया खान्छु होला अफिसको, त्योदेखि बाहेक 2 रुपियाँ पनि करप्सन नगर्ने, 2 रुपियाँ पनि त्यसबाट चाहिँ आफूलाई चाहिँ केन्द्रमा नराख्ने आफ्नो दृष्टिकोण रहेको हुनाले मलाई लाग्छ बिर्तामोडवासी, त्यहाँका झापावासी व्यवसायिकहरूको बिचमा एउटा आफूलाई चाहिँ उहाँहरूको मन मस्तिष्कमा, उहाँहरूको भावनामा बसेर आगामी दिनमा जाने मेरो कार्यक्रम छ।
भनेपछि अहिले नै तपाईँले त्यस्तो आगामी चाहिँ कार्यकालको लागि म अध्यक्षमै फेरि आउँछु भनेर तय गरिसक्नु भएको छैन?
तय गरिसक्नु मैले भनेको नि समय बलियो हुन्छ, समयले बताउने हो।
समयले बताउँछ।
तथापि पनि म राम्रो काम गरिरहन्छु। राम्रो काम गर्दै गर्दा राम्रो काम गर्ने मान्छेलाई व्यवसायिकहरूले फेरि पनि त्यो चाहिँ आफ्नो ठाउँमा लिन्छन् भन्ने मेरो बुझाइ छ।
हजुर, अब जाँदा जाँदै भनिदिनुहोस् न त, तपाईँहरूको बिर्तामोड उद्योग वाणिज्य सङ्घको एफिलिएसन केन्द्रमा नेपाल उद्योग वाणिज्य महासङ्घसँग कहिले हुन्छ र के भइरहेको छ?
ठ्याक्कै ठिक कुरा उठाउनु भयो प्रवीण सरले। फेरि हामी बिर्तामोड उद्योग वाणिज्य सङ्घको एफिलिएसनको क्रममा हामी नजिक पुगेका छौँ। भर्खरै म काठमाडौँ गएको थिएँ। काठमाडौँ गएर मैले हाम्रा सम्पूर्ण डकुमेन्टहरू, सम्पूर्ण कागजहरू लगेर उद्योग वाणिज्य सङ्घमा दर्ता गरिसकेका छौँ। त्यहाँ रिसिभहरू गरिसकेका छन् त्यहाँबाट। र हामीले चाहिँ त्यहाँ दर्ता गर्दै गर्दा त्यहाँ केन्द्रीय नेतृत्वहरूसँग मैले कुरा पनि गरेको छु र उहाँहरूले निकट भविष्यमा अब आउने साधारण सभामा तपाईँहरूलाई हामीले चाहिँ एफिलिएसन दिन्छौँ र सदस्यता प्रदान गर्छौँ भन्नुभएको छ। विश्वास गरौँ, अब आउने साधारण सभामा बिर्तामोड उद्योग वाणिज्य सङ्घले केन्द्रीय रूपमा सदस्यता प्राप्त गर्छ। यो को निमित्तमा हाम्रो प्रयास छ। प्रयासको निमित्तमा भर्खरै काठमाडौँ गएर त्यो भूमिकाको निमित्तमा आफूलाई उभ्याएको छु।
हजुर, म यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, केही कुरा राखिदिनु भयो पूर्वी नेपालको बारेमा, खास गरी बिर्तामोड झापाको बारेमा र त्यसको पेरिफेरीको बारेमा पनि धेरै जानकारी हामीलाई दिनुभयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूले पनि यहाँहरूको स्टुडियोमा ल्याएर मेरा विचारहरू, मेरा कुराहरू, मेरो सोचाइहरू, मेरा आगामी कार्यक्रमहरू, भइरहेका कुराहरू समाज सोसाइटीलाई राख्ने जुन अवसर प्रदान गरिदिनु भयो, यहाँहरूप्रति म पनि हार्दिक सम्मान गर्दै यहाँहरूसँग सदैव एकताको निमित्तमा मेरो दृष्टिकोण रहनेछ। धन्यवाद।